What's up people, हजुरहरूलाई स्वागत गर्न चाहन्छु म यो हो टिभीमा र यो सोको नाम रहेको छ Gossip, the talkative show. I'm your host Soru Baraili. अनि हामी यो सोमा चाहिँ बिहाइन्ड the scenes मुभीहरूको बारेमा, कुनै टपिकको बारेमा अथवा हाम्रो मुभी इन्डस्ट्रीको गसिपको बारेमा सबै कुराहरू रिलेट गरेर हामी यो कुराहरू गर्नेछौँ। बेसिकली हामी बिहाइन्ड the मुभिजहरूको बारेमा जान्छौँ र यो कुरा गर्नको लागि आज मसँग अत्यन्तै धेरै इम्पोर्टेन्ट गेस्ट हुनुहुन्छ र गसिपको सेटमा उहाँ आइ पनि पुगिसक्नु भएको छ। उहाँ हुनुहुन्छ media personality, director, multi talented, handsome Mister Sobhraj Acharya.
हजुर, हेलो,
स्वागत छ हजुरलाई हाम्रो सोमा।
स्वागत गरिहाल्नुभयो।
हजुर
thank you, यो टिभीमा आउन पाएको छु अनि गसिप, स्पेसली गसिपका कुराहरू गर्नुपर्ने छ।
हजुर हजुर। अनि गसिपको कुरा सोध्दै जाँदाखेरि हामीले हजुरहरूको पहिला मुभीकै कुराबाट निकालौँ होइन।
ओके,
हजुरको मुभी आउँदैछ सुश्री सम्पत्ति।
सम्पत्ति, हजुर।
अनि हजुरले सुश्री सम्पत्ति त राख्नुभयो होइन, हजुर सुश्री रोज्नुहुन्छ या सम्पत्ति रोज्नुहुन्छ?
मैले सुश्री रोजिसकेँ, अब सम्पत्ति रोज्छु, किनभने मैले सुश्री रोजेको धेरै वर्ष भइसक्यो।
ए हो, त्यस्तो? हजुर। ए हजुर हजुर।
सुश्रीलाई श्रीमती बनाएको, अहिले मसँग श्रीमती सम्पत्ति छिन्।
सुश्री
त्यो भएर सुश्री चाहिँ रोजिसकेको अवस्था छ, अब सम्पत्ति रोज्ने बेला हो कि।
हजुर हजुर। अब सम्पत्ति रोज्नलाई
सम्पत्ति भनेको मेरो हिसाबमा न पैसा होइन,
हजुर
साथीभाइहरू सर्कल होइन, आफ्नो एउटा रिलेसन राम्रो बनाउने साथीभाइहरू सबैजनासित।
हजुर हजुर हजुर
सबभन्दा मैले सम्पत्ति भनेको मैले मेरो अनुभवमा चाहिँ पब्लिक रिलेसन नै रहेछ कि आफ्नो मान्छेहरू चिनजान जति बढी भयो उति आफूलाई राम्रो हुँदो रहेछ।
हजुर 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 अँ हजुर।
मेरो सम्पत्ति नै त्यही हो। म सम्पत्ति रोज्दा त्यसै रोज्छु होला कि।
हजुरले अब सृष्टि त हजुरको भइहाल्नु भयो होइन, अब सम्पत्ति रोज्दाखेरि चाहिँ त्यहाँनिर तिनवटा रिजन दिँदा कस्तो कस्तो रिजन दिनुहुन्छ हजुरले मलाई?
सम्पत्ति रोज्दाखेरि त्यही मैले अघि भने जस्तो एउटा रिजन त जस्तो सम्पत्ति रोज्दाखेरि पहिलो रिजन त सम्पत्ति भनेको पैसा इम्पोर्टेन्ट लाग्दैन मलाई लाइफमा, कहिले पनि ठुलो कुरो लागेन, किनभने आज हुन्छ भोलि हुँदैन, अथवा भएको बेला खर्च गरिन्छ, त्यो ठुलो कुरो लाग्दैन होइन।
हजुर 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 हजुर
त्यो चाहिन्छ त्यो, तर त्यो नचाहिने पनि होइन, त्यो चाहिन्छ, त्यो बिना त फेरि चलाउनै गाह्रो छ होइन।
हजुर हजुर एकदमै
अनि तर त्यो चाहिन्छ भनेर एकदम अकुत सम्पत्ति कमाएर त्यो राखेर मलाई त्यो थुपारेर त्यो त्यस्तो चाहिँ मन पर्दैन कि।
हजुर हजुर।
पैसा आज मसँग 5000 रुपियाँ छ भने म त्यो 5000 रुपियाँ भोलि नआउनु सक्छ, एकछिनपछि पनि नआउन सक्छ कि।
जस्तो छ हो
अनि त्यो किसिमको मेरो बानी हो एउटा।
हजुर
अनि अर्को कुरा रिजन सम्पत्ति रोज्ने रिजन, सम्पत्तिमा म आफ्नो कला अन्त मेरो ट्यालेन्ट त्यो एउटा सम्पत्ति मान्छु मेरो।
हजुर हजुर अभियसली
अनि अर्को एउटा सम्पत्ति मेरो साथीभाइ सर्कल र मलाई जो राम्रो सल्लाह दिन्छ, सुझाव दिन्छन्, मलाई काम दिन्छन्, मलाई मेरो त्यो काम आएपछि
हजुर हजुर हजुर। अब त्यो सल्लाह दिने मान्छेहरू हजुरले अत्याधिक कमाइसक्नु भएको छ हजुरको यत्रो ड्युरेसनमा।
कमाउनु भयो, त्यो मेरो सम्पत्ति हो होइन।
हजुर हजुर
अर्को सम्पत्ति भनेको म मेरो फ्यामिली होइन, मेरो परिवार, मेरो श्रीमती, मेरो बुवा आमा सबै मेरो सम्पत्ति, किन मेरो जीवनको सम्पत्ति नै उहाँहरू हो होइन।
हजुर। फर्स्ट प्रायोरिटी। हजुर हजुर अभियसली। हजुर
यो सम्पत्ति तिनवटा रिजन भनेको तिनवटा यही हुन् कि मेरो।
हजुर हजुर। अनि हजुरले जर्नलिजम गर्नुहुँदै थियो फर्स्टमा होइन, हजुर यो फिल्डमा त्यही कारणले आउनुभएको।
हजुर।
जर्नलिजम अहिले मिडिया पर्सनालिटीबाट स्वात्तै छोडेर चाहिँ हजुर डाइरेक्सनको पार्टहरूमा जानुभयो, यसको रिजन चाहिँ किन?
म वास्तवमा मेरो ब्याकग्राउन्ड जाने हो भने अब धेरैलाई थाहा पनि छ, साथीभाइहरूलाई सबैलाई।
हजुर हजुर
म चाहिँ वास्तवमा पहिला म मिडिया पर्सन भन्दा पनि पहिला यही फिल्डमा थिएँ कि। म एसिस्टेन्ट डिरेक्टर भएर थुप्रै फिल्महरू काम गरेँ मैले।
हजुर हजुर हजुर
अनि थुप्रैहरू मैले डान्स कोर्स पनि गरेको छु, म एक्टिङ कोर्स गरेको छु, मैले मुभीहरू खेलेको छु, म्युजिक भिडियोजहरू खेलेको छु।
हजुर हजुर हजुर
मिडिया चाहिँ मैले आफ्टर एसएलसी मलाई के पढ्ने भन्दाखेरि मास कम्युनिकेसनको पनि हुँदो रहेछ, त्यो बेला जर्नलिजम भनेर पढाउँथ्यो एउटा मात्र कलेजमा, आरआर कलेजमा।
हजुर हजुर। आरआर कलेज हजुर
अनि त्यो बेलामा म त्यहाँ भर्ना भएँ, पढ्न थालेँ।
हजुर हजुर।
पढ्दै गएपछि जर्नलिजम नै गर्छु अथवा लाइफमा म मिडिया पर्सन नै हुन्छु भनेर सोचेर गरेको होइन, तर सोचेर गरेको काम चाहिँ फिल्म मिडिया हो कि।
सोचेर गर्नुभएको थिएन फिल्म मिडिया।
अनि मलाई त्यो के थाहा भयो भने मास कम्युनिकेसन पढ्दाखेरि
सो हजुरले बेसिकली एउटा बाटो बनाउनु भयो।
एउटा बाटो, त्यो बाटोबाट मैले यतापट्टि सजिलो के भयो भने मलाई मिडियामा आएँ, मिडियामा आएपछि मलाई जसको सुटिङमा पनि जानु पऱ्यो नि, जस्तो सजिलो कि मिडिया रिपोर्टिङ गर्न गयो भेट्यो, जसको एडिटिङ भइरहेछ त्यहाँ पनि पुग्यो, डबिङ गरेको ठाउँ पनि पुग्यो।
हजुर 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 हजुर
अब यहाँ त सिक्ने त्यति बेला अहिले जस्तो कलेजहरू, फिल्म कलेजहरू, फिल्म एकाडेमीहरू राम्रो खुलिरहेछ, त्यो बेला हाम्रो बेलामा हामी सिक्नलाई कि इन्डिया जानु पर्थ्यो कि बाहिर फरेन कन्ट्रीहरू जानु पर्थ्यो।
हजुर अभियसली हजुर।
त्यो यहाँ त्यो पर्टिकुलर सब्जेक्ट थिएन, त्यो मलाई सजिलो त्यसले बनाइदियो, त्यसले गर्दा त्यो सिक्न पाएँ कि मैले, दुःख पनि देखेँ सुख पनि देखेँ तिनीहरूको।
एउटा पर्टिकुलर सब्जेक्ट भनेर नेपालमा थिएन। हजुर हजुर। अभियसली त्यो त भइहाल्छ, दुःख सुख जीवन जीवनको दुईवटा पाटो भन्छ नि, एउटै सिक्काको दुईवटा उयो हो।
पाटो पाटो हो।
अनि हजुरले अब यसरी गर्दै जानुभयो कामहरू होइन, साथीभाइ चिनेरै हो हजुरले जर्नलिजम एकैचोटि छोडेर डाइरेक्सनको पार्टपट्टि गएर चाहिँ हजुरलाई सजिलो परेको?
होइन, यस्तो भयो, मलाई साह्रै त्यो एउटा भित्रदेखि एउटा जिन्दगी हो कि मलाई के लाग्छ भने हाम्रो एउटा जिन्दगी हो, एउटा जिन्दगीमा सायद योभन्दा पछि जन्मिन्छु जन्मिन्न थाहा छैन, योभन्दा अगाडि म जन्मेको थिएँ कसै देखाएको छ छैन।
हजुर, एउटै, हजुर, देखाइ छैन कसैले पनि।
यो एउटा जिन्दगीमा मैले मेरो मनमा लागेको चिज मैले गर्न पाउनुपर्छ।
हजुर
म जर्नलिजम मेरो सब्जेक्ट थियो, मैले पढेको कुरा थियो, पढेको कुरामा काम गरेँ, सिकेँ, त्योबाट मैले पिआरहरू बनाएँ, राम्रो भयो।
हजुर हजुर हजुर।
अब त्यो पिआरलाई युज गरेर मेरो आफ्नो इच्छा पुरा गर्न निस्केको।
धेरै लेख्नुभयो सबै हाम्रो इन्डस्ट्रीको बारेमा, मान्छेहरूको बारेमा। अहिले चाहिँ हजुरको बारेमा अरूले लेख्दाखेरि कस्तो फिलिङ्स आउँछ हजुरलाई?
मलाई खासै नौलो लाग्दैन मलाई, किनभने यो त किन नाम आइरहेछ,
हजुरको त युज टु भइरहेको त हो होइन, तर आफ्नो पर्टिकुलर आफ्नो सब्जेक्ट चाहिँ अरू कसैले लेखेको कुरा पढ्दाखेरिको फिलिङ्स चाहिँ
त्यो मजा त मजा आउँदो रहेछ कि, फिलिङ लाइक अब सेलिब्रेटी।
एकदमै
Not exactly है, म फिल्म सेलिब्रेटी आफूलाई फिल गर्दिनँ होइन, तर रमाइलो चाहिँ लाग्दो रहेछ कि मेरो नाम उसले लिइरहेछ मसँग।
obviously एउटा हजुर अभियसली
जस्तो अब स्वरूप बहिनीले इन्टरभ्यू लिइराख्नु भएको छ होइन, मलाई रमाइलो लागिरहेछ अहिले।
हजुर हजुर
म अरू बेलामा मेरो लाइफको एउटा भनौँ न 2 डिकेड्सभन्दा बढी नै मैले यसरी इन्टरभ्यू लिएर बिताएँ होला होइन, अब त्यसरी बिताएको छु।
हजुर अभियसली हजुर हजुर। अत्यन्तै मलाई चाहिँ सोध्न मन लागेको कुरा, what is film for you?
Film एउटा डार्क चिज हो कि मेरो बुझाइमा, किनभने हामी डार्कमै खिच्छौँ, भित्र खिच्दा डार्कमै हुन्छ, अनि लाइट बालेर खिचिन्छ किनभने त्यो डार्क चिज हो।
हजुर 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 हजुर
अर्को कुरा हेर्ने बेला पनि डार्कमै बसेर हेरिन्छ, मेरो लागि डार्क चिज हो कि फिल्म।
अभियसली डार्क चिज त अब हुन्छ नि, मान्छेले नर्मली आफ्नो
डार्कमा हामी ब्राइटनेस खोज्छौँ कि खुसी खोज्छौँ, त्यो खोज्छौँ, त्यो खुसी चाहिँ खोजिन्छ।
खुसी त त्यो खुसी खोज्नु खोज्नुभएको हजुरले।
फिल्म
हजुरको यो प्यासन हो कि हबी मात्रै हो?
मेरो प्यासन हो।
प्यासन नै हो। प्यासनलाई त हामीले अगाडिबाटै लागू गर्छौँ नि त होइन, हजुरले त बिचमा आएर लागू गर्नुभयो नि त,
होइन, म पहिले अगाडिदेखि लागु गरिरहेको थिएँ, तर मान्छेलाई यस्तो हुन्छ कि एउटा करियर नेपालमा, हामी नेपालमा छौँ, त्यो कुरा बिर्सिनु हुँदैन।
अगाडिबाटै गर्नुभएको थियो। हजुर हजुर
र जस्तो बलिउडका फिल्महरूले 100 करोडको बिजनेस गर्दा हामी 1 करोडमा खुसी हुन्छौँ, 1 करोड बिजनेस गर्दा हाम्रो फिल्म सुपरहिट मान्छौँ, हामी हिट मान्छौँ, उहाँ 100 करोडको कुरा हुन्छ, आइरहेको हुन्छ होइन।
हजुर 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 हजुर।
अब त्यो बलिउड हलिउडतिर जाँदैनछौँ अहिले हामी, यही नजिकै
नजाउँ, त्यहाँको त एक्टरहरूले लिने पारिश्रमिक नै धेरै हुन्छ
पारिश्रमिक नै Nepali film I think whole budget नै बन्छ होला नेपाली फिल्मको 1 इयरको बजेट नै सबै एउटा एक्टर लिन्छन्।
अभियसली। हो
तर मैले देखेको चाहिँ एउटा के भने हाम्रो लागि चाहिँ हाम्रो बजार पनि हेर्नु पऱ्यो र प्लस हामीले पाउने सर्भाइभ हुने पनि पऱ्यो नि त।
हजुर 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 पऱ्यो।
पैसा चाहिँदैन भनेर अघि मैले भनिसकेँ, सम्पत्तिका कुराहरू गरेँ, तर Right time अहिले आइरहेछ।
हजुर, got the finally right time here. हजुर
जसलाई मैले पिआर पनि मेरो लगभग यति पिआर त मेरो लागि अहिले प्रशस्त छ, अझ थपिन्छ भने राम्रो हो।
हजुर
यतिमा पनि मैले त्यो जति मेरो पिआर छ, त्यो पिआर यति वर्ष कमाएको साथीभाइहरू छन्, मेरो लागि राम्रो सोच दिने र मेरो लागि राम्रो विचार राखिदिने जुन पिआर छ, उहाँहरूले मलाई त्यो पिआर भने मेरो प्यार हुन् कि तिनीहरू
हजुर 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 हजुर। पिआर होइन, पिआर चाहिँ हुन्।
प्यार हुन् तिनीहरू होइन।
हजुर
त्यतिमा मैले तिनीहरूलाई पनि मैले जति छन् तिनीहरूको मैले 30% मात्र मैले उहाँहरूसँग मैले सहयोग लिएँ अथवा उहाँहरूसँग मैले काम लिएँ अथवा उहाँहरूले मलाई सहयोग गर्नुभयो भने म राम्रो स्थानमा पुग्न सक्छु, राम्रो तरिकाले काम गर्न सक्छु, यो फिल्डको लागि राम्रो काम गर्न सक्छु।
हजुर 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 हजुर। हजुरको पिआरले चाहिँ अझ धेरै पिआर देखाइदिनु पऱ्यो हजुरहरूलाई।
प्यार सबैले देखाइ पनि रहेछन्, अझ देखाउनु पऱ्यो कि माग्नु पऱ्यो नि प्लिज।
हजुर, अझ देखाउनु पऱ्यो। अनि सबै पनि स्क्रिप्ट राइटर अथवा डाइरेक्टरहरू होइन, जसले पनि भन्ने गर्नुहुन्छ कि my movie is best, दर्शकहरूले हलमा गएरसम्म गएर हेरिदिनुपर्छ, सबैभन्दा राम्रो छ, प्लट राम्रो छ, सबै थोक कास्टिङ सबै राम्रो छ। तर हामी जब हलतिर पुग्छौँ अलमोस्ट सबै स्क्रिप्टहरू मुभीहरू एउटै हुन्छन्, त्यो चाहिँ किन?
अब यो राम्रो क्वेसन हो यो चाहिँ होइन।
हजुर,
अब यो मलाई के लाग्छ भने उहाँहरूलाई आफ्नो चिज, आफ्नो छोराछोरी सबैलाई माया लाग्छ कि, चाहे त्यो बच्चामा कुनै प्रब्लम होस् या उसको कुनै आकृति बिग्रेको होस्, एक जे होस्, तर आफ्नो बच्चा भनेको आफ्नो बच्चा हुन्छ नि त।
त्यो त लाग्छ। हजुर हजुर, तर गलत आश्वासन त दिनु भएन नि त।
आश्वासन दिनु भएन। एउटा कुरा के भने मेरो चिजलाई मैले राम्रो भन्दिनँ कि, मेरो सुश्री सम्पत्ति हेर्नुहोस् भनी भन्दिनँ उहाँहरूलाई।
हजुर हजुर हजुर
उहाँहरूलाई पोस्टर हेर्दा अब मेरो ट्रेलर पछि रिलिज हुँदैछ केही समयमा, मेरो मुभीको एउटा गीत राम्रो पनि गयो, हुकुम बक्सस भन्ने गीत सबैले मन पनि पराइरहेछ।
हजुर हजुर, अभियसली राम्रो छ त्यो गीत। हजुर
म भन्दिनँ मेरो फिल्म हेर्न आउनुहोस् भन्दिनँ कि, मेरो फिल्म राम्रो छ नि भन्दिनँ म, किनभने अझै राम्रो गर्नै बाँकी छ कि।
हजुर हजुर हजुर। सो तपाईँलाई चाहिँ त्यो क्याटेगोरीमा राख्नुहुन्न कि मेरो मुभी राम्रो छ होइन, मैले पनि अरूभन्दा फरक बनाएको छु, पात्र भिन्दै छ होइन?
फरक अवश्य छैन, पात्र पनि भिन्दै छैन, फिल्ममा कन्टेन्ट पनि एकदम नयाँ नौलो छँदै छैन।
हजुर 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 हजुर, सबै त्यही हो त।
फिल्ममा यति कुरा छ, यति कुरा छ, सबै कुरा त्यही हो। के त्यही हो भने हाम्रो सोसाइटीकै कुरा हो कि।
तर मान्छेले त आजभोलि अलि भिन्न खोज्छन् नि त।
अनि भिन्न खोज्ने, भिन्न खोजेर तर प्रेजेन्टेसन भिन्न हुनु पऱ्यो कि।
हजुर
कथा के हो, लभ स्टोरी भनेको केटाकेटी भेट हुन्छ, दुईजना बिच अफेयर हुन्छ, लभ स्टोरी त्यही हो।
हजुर हजुर, त्यहाँ
फ्यामिली स्टोरीमा बाबुआमासँग कनेक्सन, दाजुभाइसँग अथवा दिदीबहिनीसँग कनेक्सन, फ्यामिली स्टोरी त्यही हुन्छ।
हजुर
अब कमेडी फिल्ममा त्यही केराको बोक्रामा चिप्लेर लड्नेदेखि लिएर त्यो के अरे अलिकति अनुहार बिगारेर बोल्नेदेखि लिएर सिम्पल तरिकाले डायलग डेलिभरी गरेर हँसाउने, त्यही हो कमेडी।
हजुर हजुर हजुर
एक्सन फिल्म मैले त्यही चिजहरूलाई मैले प्रेजेन्टेसन गर्ने शैली नै मात्र फरक हो कि त्यो मेरो तरिकाबाट मैले प्रेजेन्ट गर्ने।
शैली फरक भन। हजुर
तपाईँले बाहेक योभन्दा अगाडि मैले धेरै क्वेसन सोध्नु भएको छ, केही क्वेसनहरू होइन, इन्टरभ्यू मैले अरू पहिला पनि दिएको छु, तर तपाईँले सोध्ने तरिका आफ्नो तरिका हो नि त।
हजुर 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 त्यो त हो।
अनि त्यो एउटा प्रेजेन्टेसन राम्रो हो कि प्रेजेन्टेसन मैले राम्रो गर्न खोजेको छु, त्यति हो।
सो प्रेजेन्टेसन चाहिँ राम्रो छ। अब हेरौँ सुश्रीले कति धेरै प्रेजेन्टेसन राम्रो दिन्छ होइन। अभियसली आउँदैछ हाम्रो मङ्सिरदेखि 28 गतेदेखि आउँदैछ।
मङ्सिर 28 गते
अब मुभी चल्न या चलाउन कतिको गाह्रो छ हाम्रो नेपाली अहिलेको जेनेरेसनमा?
मुभी चल्न र चलाउन, यो क्वेसनमा के छ भने चल्न एउटा भनाइ नै छ क्या हाम्रो फिल्म इन्डस्ट्रीमा।
हजुर
हाम्रो फिल्म इन्डस्ट्री अझ पनि भइसकेको छैन है, बाई the way हाम्रो फिल्म क्षेत्रमा होइन।
हजुर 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 हजुर
अझै एउटा भनाइ के छ भने फिल्म बनाउनभन्दा चलाउन गाह्रो छ।
त्यो त हो।
बनाउनु के गाह्रो छैन, एउटा प्रोड्युसर जोसँग पैसा छ, फाइनेन्सर उसँग जो पैसा छ, उसले आउँछ फिल्म बनाऊ भन्छ।
हजुर हजुर हजुर
डिरेक्टर जोसँग स्क्रिप्ट अलरेडी खोजिरहेको हुन्छ अथवा लिइरहेको हुन्छ, डिरेक्टरले रेडी बनाउँछ, टिम बनाउँछ, टिम अप गर्यो, इन्भेस्ट गर्यो, बनाउनु ठुलो कुरो छैन कि।
हजुर हजुर छैन।
तर त्यो चिजलाई हलसम्म पुऱ्याउन र त्यसपछि देखाउन र मास पब्लिक त्यहाँ जुटाउन सबभन्दा गाह्रो कुरो चाहिँ त्यहाँ छ कि।
हजुर हजुर हजुर
अनि त्यो कुरालाई मेन कुरा मान्छेको मन जित्नु पर्यो, अनि राइट टाइम रिलिज हुनु पर्यो, राइट डेट पाउनु पर्यो।
हजुर त्यो पर्यो। हजुर पर्यो।
अनि त्यसपछि त्यो बेलामा कुनै सङ्कट नलागोस्, देशभरि पोलिटिकल सिचुएसन एकदम अप्स एन्ड डाउन भइरहेको छ।
एकदमै नराम्रो छ पोलिटिक्स सिचुएसन चाहिँ यहाँ।
त्यसमाथि हाम्रो नेपालमा सबभन्दा बढी भूकम्पको लागि र बाढी पहिरोको लागि छ, त्यो अवस्थामा पनि हेर्नु पर्यो।
हजुर हजुर
सबै कुरा सिचुएसन हेरेर रिलिज गर्नु पर्यो। रिलिज गर्नु सबभन्दा गाह्रो छ र सब रिलिज टाइम पाउनु त्यो एउटा लफडा छ फेरि है, ठुलो लफडा छ।
हजुर रिलिज डेट पाउन पनि गाह्रो छ। हजुर हजुर हजुर
हल कतिवटा पाउने, कतिवटा के गर्ने, त्यो एउटा प्रब्लम छ।
हजुर
त्यो बाहेक अर्को एउटा प्रब्लम के छ नेपाली फिल्ममा हामीले देखेको, हामीले भोगेको प्रब्लम चाहिँ दर्शकहरू मासमा पुगाउन, नेपाली फिल्मको पब्लिसिटी पुगाउन गाह्रो छ।
हजुर हजुर
अझसम्म राम्रो क्लासको अडियन्सहरू अझै आइपुग्नु भएको छैन, आउनु भएको छ अहिले।
हजुर
अहिले खुसी के लाग्छ भने हरेक पार्टीहरू नेपाली गीतहरू बज्न थालेको छ, अनि त्यो कुरा बढेको छ, नेपाली फिल्म हेरिदिउँ है भनेर जानेहरू छ।
त्यो चिज थालेको छ। हजुर हुनुहुन्छ।
अब राम्रो राम्रो फिल्महरू, केही रमाइलो रमाइलो फिल्महरू सुपरहिट भइरहेछन्, करोडको बिजनेस गरेको, करोडौँको बिजनेस गरेको कुराहरू सुन्न आइरहेछ, त्यो राम्रो पाटो छ।
हजुर हजुर
तर त्यो हुनुभन्दा अगाडि उहाँहरूलाई त्यो सिनेमा हलको टिकट काउन्टरसम्म पुऱ्याउनलाई जुन गर्नुपर्ने प्रोपोगन्डा भन्छौँ हामी, हो हल्ला भन्छौँ, पब्लिसिटी भन्छौँ, त्यो कुराहरूमा हामी अझ चुकिरहेछौँ र कति कुराहरू भ्याइरहेछौँ।
हजुर कामहरू हुन्छन्। हजुर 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 हजुर
सायद म पनि चुकिरहेको छु कति कुराहरूमा, पहिलाको फिल्ममा चुकेँ, यसमा अब सायद केही कुराहरू सिक्छु होला अझै पनि।
हजुर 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 हजुरको पहिलाको मुभी अर्धकट्टीको मार्केटिङ स्ट्राटेजी भन्दा अहिलेको सुश्री सम्पत्तिको मार्केटिङ स्ट्राटेजी कस्तो छ?
पहिलाको यस्तो थियो, पहिलाको बेला र अहिलेको बेला नै फरक छ कि 4 वर्ष भइसक्यो होइन।
हजुर हजुर
पहिलाको स्ट्राटेजी पनि नराम्रो चाहिँ थिएन, हामीलाई अलिकति प्रकृतिले ठग्यो भन्नुपर्छ र पोलिटिकल सिनारीले अलिकति, मैले अघि भनिरहेको थिएँ त्यो कुराहरू।
हजुर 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 हजुर
जस्तो अधकट्टीको बेलामा जब रिलिज डेट हामीले मङ्सिर 8 गते, 72 सालको मङ्सिर 8 गते डेट तोकेको थियौँ, फिल्मको गीत पनि फिगर कोको कोला राम्रो पनि भइरहेको थियो।
हजुर हजुर एकदमै सुपरहिट भयो।
त्यो बेलामा वैशाख 12 गतेको जुन भुइँचालो गयो, त्यसपछि हामीले डेट सार्नु पर्यो।
हजुर हजुर हजुर
अब अडियन्स त हलमा थिएटरमा जान तर्सिरहेका थिए अनि सबै ट्रमामा थिए त्यति बेला।
तर्सिहाल्नु। हजुर
अनि हामीले दसैँमा ल्याएर रिलिज गर्यौँ। दसैँको बेलामा फेरि अर्को पोलिटिकल इस्युले गर्दाखेरि जस्तो नाकाबन्दी भयो, नाकाबन्दीले गर्दा मान्छे धेरै महिना नाकाबन्दी भएपछि त्यो नाकाबन्दीको बेलामा दसैँ परेको थियो, त्यो बेलामा दसैँको बेलामा फिल्म रिलिज थियो।
हजुर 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 धेरै महिना भयो। हजुर हजुर हजुर
त्यो बेलामा अब अडियन्सलाई हलसम्म आउने वातावरणै भएन, अब सर्टेजहरू भइरहेछ।
हजुर
अब मान्छे सबभन्दा पहिला त खाना आफ्नो के अरे खाना आफ्नो घर नै सोध्छ, त्यसपछि इन्टरटेनमेन्ट भन्ने पछिको कुरा।
आफ्नै छोरी पछि हो।
इन्टरटेनमेन्टको लागि मान्छेलाई त्यो तर र पनि प्रोड्युसर सेफ हुनुभयो, फिल्म त अब एकदमै फ्लपै चाहिँ भएन होइन, एउटा लेभलसम्म एउटा बन्यो मान्छेले अनि गाना हिट भयो।
हजुर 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 लेभलसम्म आयो, त्यसको गाना हिट भयो।
प्लस त्यसपछि जब युट्युब रिलिज गरियो, युट्युब रिलिज गर्दाखेरि फिडब्याक एकदमै राम्रो आएको छ, अहिले पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, त्यसको कमेन्ट्सहरू एकदम राम्रो आएको छ।
हजुर हजुर हजुर
अब त्यसमा सबभन्दा लिड क्यारेक्टर थियो हाम्रो कमेडी क्यारेक्टर विल्सन विक्रम राई, उसले 4-5वटा एवार्ड नै पायो।
हजुर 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 हजुर
म पनि अब डेब्युटेन्ट डिरेक्टरमा मैले धेरै एवार्डहरूमा नोमिनेसनमा परेँ, एवार्ड पाइनँ आफ्नो ठाउँमा छ।
हजुर
तर के भने नोमिनेट हुनु पनि ठुलो कुरा थियो मेरो लागि होइन, पहिलो फिल्मबाटै।
ठुलो कुरा हो नि, एकदम ठुलो कुरा हो। हजुर हजुर
अनि त्यसपछि त्यहाँबाट त्यो हिसाब त्यो नै मेरो लागि कमाइ भयो क्या।
हजुर
अब त्यो स्ट्राटेजीले काम गरे होला सायद त्यति बेला। अब अहिलेको मार्केटिङ स्ट्राटेजी हामी बनाइ पनि रहेछौँ।
हजुर हजुर
अब केही कुराहरू बताउन मिल्दैन यहाँ, किनभने मेरो कन्सेप्ट हुन्छ, फेरि कतै कतै कन्सेप्टकै कमी छ यहाँ।
हजुर
केही कुराहरू हामी गर्छौँ र यसपटक चाहिँ अब मासमा जाने तरिकाहरू हामी सोसियल मिडियाहरूलाई युज गर्दैछौँ बढी।
हजुर हजुर।
आजभोलि सोसियल मिडियामा अलि जानु पनि राम्रो छ, सबैले त्यही गरिराख्नु भएको छ।
आजभोलि धेरै चलेको। हजुर हजुर।
प्लस आजभोलि पहिला पहिला त्यो पोस्टर टाँसेर वा होर्डिङ बोर्ड लगाएर अडियन्स आउँछ भन्ने छैन।
छैन।
अडियन्सलाई त्यो म सुशील सम्पत्ति हेर्न जान्छु भने किन जान्छु त, त्यो कज हामीले दिनु पऱ्यो।
हजुर
यो साँच्चै एउटा कुरा भन्छु है म, यो कुरा चाहिँ यहाँ भन्नु रमाइलो लाग्छ।
हजुर हजुर, भन्नुहोस् न।
यो गसिपको कुराहरू आएकै छैन कि वास्तवमा, हामी गसिप गर्नै पाएको छैनौँ कि वास्तवमा।
अभियसली गसिप गर्ने बसेको हो। हजुर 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 हजुर
अब हामी गसिप गरौँ है। पहिलो गसिप आउँछ यो फिल्मभित्रको, यो पोजिटिभ गसिप है।
हजुर
मलाई जब यो मुभीको लागि म अफिसमै थिएँ, कान्तिपुरमा काम गर्थेँ त्यति बेला, अफिसमा बसेर आफ्नो डेस्कमा काम गरिरहेको थिएँ।
हजुर हजुर।
म फेसबुक अन हुन्छ मेरो जहिले पनि, अन भएर त्यहाँ अनलाइन प्रायः अनलाइन हुन्छु।
अभियसली जहिले एनी टाइम अनलाइन। हजुर
अनि मेसेन्जरमा रमेश तोइना एकजना प्रड्युसर हुनुहुन्छ उहाँ, पहिला हामी तिन भाइ भरोसा भन्ने पहिला फिल्महरू शिवरेजीले बनाउनु भएको, उहाँको चाहिँ म्यासेज आयो, डाइरेक्टर साहब कहाँ हुनुहुन्छ भन्नुभयो।
हजुर। पहिला पहिलाको फिल्महरू। हजुर हजुर
अनि उहाँले मेरो अधकट्टी हेर्नु भएको थियो, अनि उहाँले चाहिँ बोलाउनु भयो, भेटौँ न एकचोटि बानेश्वरमा एउटा क्याफेमा भन्नुभयो।
हजुर हजुर
अनि म यसो हेरेँ, मेरो लन्च टाइम हुँदै थियो, ल लन्च खाउँ त दाइ सँगै बसेर भनेर गएँ।
हजुर
उहाँले गइसकेपछि पहिला गीत सुनाउनु भयो, त्यो हुकुम बक्सेस भन्ने गीतको लाइन सुनाउनु भयो।
हजुर। हुकुम बक्सेस।
उहाँले सुनाउनु भनेको उहाँले आफ्नो किसिमले बताउनु भयो, सुरेश अधिकारीसँग भेटौँ आज भनेर उहाँले पनि बोलाउनु भएको रहेछ।
हजुर। हजुर हजुर
सुरेश दाइले ल म तपाईँलाई यसरी त होइन, मेरो घरमा लगेर हार्मोनियममा सुनाउँछु भन्नुभयो।
हजुर
घरमा लगेर उहाँले सुनाउनु भयो। भोलि त्यही दिन होइन, भोलिपल्ट बेलुका हामी गयौँ।
हजुर
अनि गीत सुनिसकेपछि उहाँले के भन्नु, तपाईँसँग कुनै यस्तो स्क्रिप्ट छ जसमा यो गीत फिट होस्।
हजुर। फिटोस। हजुर
सुरेश दाईको भनाइ र उहाँको भनाइ एउटै थियो।
हजुर हजुर
अनि त्यो त्यसपछि मैले मसँग त्यो एउटा स्क्रिप्ट गरिरहेको थिएँ, मैले मसँग स्क्रिप्टहरू भइरहेको छ, हामी त रेडी भएर बस्छौँ कति बेला होइन।
हजुर हजुर। रेडी, एभर रेडी, अगाडिबाटै।
अनि त्यो हुन्छ नि आर्मी जस्तो गोलीगट्टा बोकेर बस्ने जस्तो हामी स्क्रिप्ट बोकेर बस्छौँ होइन।
हजुर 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 हजुर
अनि त्यो बसिरहेको थियौँ। त्यसपछि त्यहाँबाट त्यो सुनाएँ मैले, कन्सेप्ट यस्तो छ, यसमा यस्तो यस्तो छ क्यारेक्टर छ, त्यो क्यारेक्टरले चाहिँ एउटा यसमा यो कुरा त खोल्नु मलाई अप्ठ्यारो लाग्दैन।
हजुर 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 हजुर।
जुन हुकुम बक्सेस भन्ने गीत आएको छ, त्यो गीत देखिसकेपछि धेरै मासहरूलाई चाहिँ के भन्छ, फिल्म पनि त्यस्तै होला कि, लाइक त्यो त्यसमा अब राजकुमारहरू भयो, राजा रानी टाइपको त्यो खालको छ कि भन्ने त्यस्तो होला कि होइन।
राजा रानी हो त्यस्तै हो। अगाडि भाइब्स, मलाई पनि भाइब्स त्यस्तै आएको थियो। हजुर
कुनै पनि लाइफमा चाहे तपाईँ होस्, चाहे म होस्, चाहे हामी यहाँ टिम हुनुहुन्छ, क्यामेरा टिम, हामी सबैजना हुनुहुन्छ यहाँ, हाम्रो सबै हामीलाई वाच गरेर प्रड्युसरहरू हुनुहुन्छ, उहाँहरू सबैलाई के लाग्छ लाइफमा एकचोटि ल्याभिस राजा फिल गरिन्छ कि होइन।
हजुर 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 हजुर। अभियसली त्यो सल्लाह पनि भन्नुहुन्छ।
हामी जन्मिने बित्तिकै आफ्नो बच्चालाई राजा बेटा भन्छौँ होइन, छोरी रानी टाइपको हुन्छ, राजकुमारी हुन्छ, मेरो प्रिन्सेस भन्छौँ।
हजुर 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 हजुर
त्यो किसिमले भनेपछि राजकुमार राजा भन्ने फिल चाहिँ सबैलाई आइरहेको हुन्छ।
हजुर
र मेरो स्टोरी लेम्यानहरूको हो, जो मजदुरहरूको कथा हो।
हजुर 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 हजुर।
यसमा दुईजना मजदुर केटाहरू हुन्, उनीहरूको सपना पनि छ कि अनि त्यो धनीभन्दा राजा जस्तो लाइफ बिताउने राजकुमारी होस्, अनि एउटा राम्री केटीलाई देखिसकेपछि उनीहरू त्यो फिल गर्ने र त्यो फिल्ममा इमेजिनमा जाने गीत हो यो, इमेजिन हो ट्रिप हो।
अलि धनी भन्ने लेभिस पाराको लाइफ जिउने। हजुर। ए, इमेजिनको ड्रिमको गीत चाहिँ हो यो है।
अनि मैले त्यसरी त्यो इन्क्लुड गरेँ त्यो गीतलाई, मैले सुई सम्पत्ति त्यसरी हालेपछि त्यो फिल्ममा त्यसरी इन भएको कि यो मतलब गीतले गर्दा फिल्म बनेको, न कि स्क्रिप्टले गर्दा फिल्म बने होइन कि
हजुर। ए त्यसरी। हजुर। गीतले भन्दाखेरि गीतले गर्दा चाहिँ फिल्म बनेको हो, तर स्क्रिप्टले गर्दा त्यो गीत बनेको चाहिँ होइन।
बन्यो भने फिल्मको बनेको होइन।
हामीले स्क्रिप्ट मेकिङ गर्दाखेरि अलिकति रिसर्च गरेर होइन, अब भनिहालौँ न, अहिलेको न जुन जति पनि दुई तिनवटा मुभी आउँदैछ होइन, स्क्रिप्ट हामीले बाहिर ट्रेलरहरूमा चाहिँ ट्रेलर काटेर ओरेर होइन एकदम राम्रो ट्रेलर देखाइदिएको हुन्छ होइन। हामीले त्यही ट्रेलर हेरेर हलसम्म गएर मुभी हेर्दा चाहिँ स्टोरी केही पनि हुँदैन। कतिपय मुभीमा त मै हाफबाट उठेर हिँडिदिएको छु होइन। अनि हजुरले चाहिँ अगाडिबाट स्क्रिप्ट रेडी गर्दा कतिको रिसर्च गर्नुभयो यो फिल्मको लागि?
अब आफ्नो यस्तो हुन्छ हाम्रो यहाँ चाहिँ अब हामी रिसर्च टिम भनेर हुँदैन, आफै गर्नुपर्छ यहाँ।
हजुर, आफै गर्नुपर्छ।
अब मैले जुन कन्सेप्ट यो बनाएँ, यो स्टोरी जुन बनाएँ, स्पेसली मेरो मिसेसको ठुलो जया शर्मा, उसको ठुलो छ, ऊ चाहिँ म मिसेस भन्दा पनि फिल्मको ऊ चाहिँ उसले चाहिँ एसोसिएट डिरेक्टर भएर काम गरेको छ, प्लस स्क्रिप्टमा पनि उसले काम गरेको छ।
हजुर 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 हजुर। ए हजुर
अनि उसले चाहिँ हामीले एउटा स्टोरी सोच्न थाल्यौँ होइन, अनि यो पहिल्यैदेखि सोचिरहेको स्टोरी थियो।
हजुर हजुर
अनि पहिला अर्कै टाइटलमा यो फिल्म हामी गर्न लागिरहेको थियौँ, लगभग कास्ट पनि लगभग भइसकेको थियो, प्रड्युसर ब्याक हुनुभयो, हामीले गरेनौँ,
हजुर। मैले एक वर्ष अगाडि नै सुन्दा नि हजुरले मलाई एकचोटि भन्नुभएको थियो होला, मुभी मेक गर्दैछु मैले भनेर चाहिँ।
मुभी गर्दैछु भनेको थिएँ होइन।
हजुर हजुर
त्यो बेलामा त्यो बनिसकेको थियो, लगभग अर्कै टाइटलमा बन्दै थियो फिल्म।
हजुर हजुर
अनि अनि त्यति कम्प्लिट थिएन कि।
हजुर
म के भएको थियो भने यो कान्तिपुरमा काम गर्दा, साप्ताहिकमा काम गर्दाखेरि मैले एउटा विकेन्ड पेज जस्तो एउटा बनाऊँ, विकेन्डमा हुने इभेन्टहरूको।
हजुर हजुर।
अनि पहिला पहिला म नाइट लाइफ खुब घुम्थेँ, त्यो पेज बनिसकेपछि म अहिले होइन, पहिला घुम्थेँ कि, अनि पछि बिच छोडेँ मैले घुम्न, पछि फेरि त्यो विकेन्ड पेज बनाउने कन्सेप्ट आएपछि फेरि घुम्न थालेँ।
इभेन्ट्सहरू, हजुर हजुर। अहिले पनि घुम्दा के हुन्छ त? हजुर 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 हजुर
फ्राइडे नाइट होइन, यो प्रायः जसो उसमा जाने, लाउन्जहरूमा घुम्ने होइन, क्लबहरू जाने।
हजुर हजुर।
अनि त्यहाँ घुम्दाखेरि मैले त्यहाँबाट पिक गरेको स्टोरी हो यो सुश्री सम्पत्ति। त्यहाँ सुरुवात त्यहाँबाट भएको हो कि।
सृष्टि त्यहाँबाट पिक गरेको। ओके, अ काइन्ड अफ एउटा रिसर्च नै भयो।
यो यति सोचौँ न, हाइपको यहाँ हामीसित उ छँदैछ होइन, हाइप लाउन्जको, हाइप लाउन्ज चाहिँ कतिको लागि यो ठाउँ ठिकै लाग्ला त केही मानिसहरू छन् जसले यस्तो लाउन्जहरू देखेको छैनन्, र कति मानिसहरू छन् हाम्रो नेपालमै त्यो मास ठुलो होला जसले चाहिँ सिजलर कसरी खाने भन्ने थाहा छैन होइन, र सी फुडहरू नचाहेको मान्छे थुप्रै होलान्, हामी चाख्यौँ होला आफ्नो ठाउँमा छ, तर सबैलाई थाहा छैन नि।
हजुर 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 हजुर। थाहा छैन कति प्रायलाई। हजुर हजुर हजुर। थाहा छैन। हजुर।
अब त्यो कुराहरू यदि त्यस्ता मानिसहरू हाइपमा आयो भने के होला होइन, त्यस्ता उनीहरूलाई त पहिला अलमल्ल कस्तो के हो कस्तो हुन्छ नि, तर सपना त छ उनीहरूको।
अभियसली। उनीहरूलाई बस्न पनि अप्ठ्यारो भइरहेको हुन्छ त्यहाँनिर त छ
हो, मेरो क्यारेक्टरहरू तिनीहरू नै हुन्, तिनीहरू हुन्।
क्यारेक्टरहरू चाहिँ तिनीहरू। हजुरले चाहिँ हजुरको क्यारेक्टरहरू कास्टहरू कसरी पिक गर्नुभयो? यहाँ प्रायः हाम्रो नेपालमा भनौँ होइन, इन्डस्ट्रीमा नेपोटिजम र फेभरेटिजम छ होइन, हजुरले चाहिँ कसरी गर्नुभयो त्यो कास्ट पिक चाहिँ?
म यस्तो भयो, मलाई चाहिँ म एकदम कास्टको बारेमा एकदम चुजी छु यस्तो कुराहरूमा। म एकदम कस्तो भने मलाई क्यारेक्टर चाहिन्छ कि।
हजुर, अभियसली हुनु पनि पर्छ। हजुर हजुर
म मेरो मुभीमा सलोन बस्नेत छ, अनि हाम्रो विनोद न्यौपाने छ, सारा शेर्पाली छिन् होइन, उनीहरू जति पनि प्रमोद अग्रहरी राम्रो एक्टर हो, अनि हाम्रो विशारद बस्नेत हुनुहुन्छ, अनि सुनिता ठाकुर हुनुहुन्छ, राजाराम पौडेल दाई हुनुहुन्छ, जैनन लामा दाई हुनुहुन्छ।
हजुर। विनोद न्यौपाने, हजुर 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 हजुर।
हाम्रो कास्ट लामो, अस्ति मैले गन्दाखेरि 37 जना पुगेको रहेछ कि कास्टमा सानो थिनो सानो तिनो क्यारेक्टर सबै गर्दाखेरि होइन।
कास्ट मात्रै 37 जना। हजुर
अनि त्यहाँ मात्रै मलाई रियल देखिने चाहियो कि यदि म कसैलाई कास्ट गर्छु भने त्यो मान्छे त्यो क्यारेक्टर देखिनु पर्यो।
हजुर हजुर। मा बिझ्नु पऱ्यो, त्यो क्यारेक्टरमा हुनु पऱ्यो।
यदि मैले त्यो क्यारेक्टरको नाम मैले सुब्रत राखेको छु भने त्यो क्यारेक्टर सुब्रत देखिनु पर्यो कि।
हजुर, हुनै पऱ्यो। हजुर
मलाई त्यो किसिमले मैले यसमा गरेको, मैले कुनै बिग कास्ट एकदम लिएर फिल्म उ गर्छु भनेर सोचेर बनाएको चाहिँ होइन कि यो चाहिँ।
हजुर हजुर। एउटा अत्यन्तै सरप्राइज मैले यहाँ लिएर आएको छु, त्यो चाहिँ सुश्री सम्पत्तिकै मुभीको बिहाइन्ड the सिन्सको फोटोहरू मैले आज सुरज दाईलाई अलिकति देखाउन चाहेँ। सो उहाँलाई पनि एउटा बिग सरप्राइज हुनेवाला छ। So have look in this
कहाँबाट आयो फोटोहरू?
फोटोहरू। हामीले एकदमै गसिपमा आइसकेपछि हामी अलिकति गसिप टपिक निकाल्नको लागि पनि हामी रिसर्च गर्छौँ नि त, त्यही भएर
ओके, कसले लिक गरेछ है, पत्ता लगाउँछु अब म।
अलिअलि त्यस्तो नगर्नुहोस् न, मैले कति रिक्वेस्ट गरेर निकालेको फोटोहरू होइन। त्यहाँ अब हामीले देखाएको थियौँ अघि अलिकति फोटोहरू होइन, त्यहाँ चाहिँ हजुरले कसै कसैलाई भनिरहेको होइन, एउटा त्यो विनोदलाई चाहिँ हजुरले खै के पिक्चर देखाइरहनु भएको छ, अनि त्यो विनोद चाहिँ पुरै सक भएर हेरिरहेको छ कि त्यो पिक्चर, त्यो चाहिँ के थियो?
ए होइन, हामीले त्यो कति कुराहरू एक्सप्रेसनहरूको लागि उसको त फेरि विनोद त एकदम मलाई के लाग्छ भने उसले राम्रो अपर्च्युनिटी अझै पनि पायो भने ऊ राम्रो आर्टिस्ट हो नि, राम्रो एक्टर हो, अनि प्याकेज हो त्यो मान्छे।
हजुर हजुर। एकदमै राम्रो आर्टिस्ट हो हजुर,
अनि उसलाई चाहिँ त्यो यति जिस्किरहेको छौँ हामी, अनि सायद त्यो बेलामा सायद केही कसैको कमेन्ट अथवा केही देखाइरहेको थिएँ होला, फोटोहरू हामीले बेला बेलामा बिहाइन्ड the सिनको फोटोहरू पनि अपलोड गरिरहेको थियौँ फेसबुकमा, सायद त्यतैबाट लिनुभयो कि तपाईँले होइन।
एकदमै फुल अन। हजुर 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 हजुर
त्यहाँबाट त्यसपछि त्यो भएपछि अनि त्यो बेलामा अब देखाइरहेको बेलामा सायद त्यो जिस्किरहेको बेला हामी एकदम जिस्केर काम गऱ्यौँ, एकदम जिस्केर कुरा काम गऱ्यौँ कि त्यति बेला।
हजुर हजुर हजुर। अनि अर्को एउटा ढुङ्गामा सबै क्र्यू मेम्बर त्यहाँनिर खानाको सामानहरू, टेबल चेयर यताउता सबै इक्विपमेन्टहरू हालेर लानु हुँदै थियो। हजुर, त्यसको बारेमा चाहिँ।
यस्तो छ त्यो तपाईँ पोखरा जानुभएको छ, पोखरामा सुटिङ हाम्रो सबै फिल्म, यो फिल्मको सबै सुटिङ पोखरामा गरिएको।
हजुर अभियसली। हजुर
त्यो पामेमा जहाँ त्यो प्याराग्लाइडिङ ल्यान्डिङ हुन्छ त्योभन्दा अगाडि अलिक पर एउटा टापु जस्तो ठाउँ छ कि, अनि त्यहाँसम्म जानलाई चाहिँ त्यो घुमेर जानुपर्ने, अन्त सामानहरू सबै घुमेर बोकेर लानलाई गाह्रो भएपछि हामीले डुङ्गा हायर गरेको थियौँ।
हजुर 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 डुङ्गाहरू गरेर सबै सामानहरू त्यहीँ हालेर अनि हजुर
होइन, सबै त्यसमा हाल्दै वार पार अब खाना हामीलाई अब हुन्छ नि अब लन्चदेखि हरेक चिजहरू त्यहीँबाट हामीलाई त्यो चाहिने लाइटहरूदेखि हरेक कुराहरू त्यसरी वारपार गर्दाखेरि खिचेको फोटो हो त्यो चाहिँ।
हजुर। अनि एउटा पिक्चरमा चाहिँ भाउजूले चिया खाँदै अनि हजुरलाई यस्तो मजाले हेरिरहनु भएको छ कि, अनि त्यो सिनको बारेमा चाहिँ अलिकति भनिदिनुहोस् न।
यसो त्यो यसमा कन्सेप्टहरूमा उसले एकदम सपोर्ट गरेको मलाई, इभन सेटमा पनि सपोर्ट गरेको।
हजुर हजुर
म काहीँ केही कुरा बिगार्न हुन्छ नि, म सम्पूर्ण मान्छे त होइन, टिम काम हो, टिमको काम हो, टिमवर्कमा उसको पनि ऊ पनि टिममा थियो।
हजुर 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 हजुर
मैले कहीँ केही भएपछि उसले मलाई खच्का यसले कहाँनिर बिगार्छ नि हेरेर होला कि उसले मलाई यसले के कुरा भन्न बिगार्छ, केही सिकाउन बिगार्दैछ कि भन्ने खालको उसलाई परिरह होला कि।
हजुर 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 हजुर। अनि अर्को एउटा त्यो बसको पछाडि चाहिँ सुश्री सम्पत्ति लेखेको थियो। हजुरहरूले चाहिँ त्यो सुटिङ स्पटमा जाँदा जाँदै त्यो चाहिँ मार्केटिङ स्ट्राटेजी पनि हो कि त्यो सुश्री सम्पत्तिको त्यो युनिट हो भनेर गर्नुभएको?
होइन, हाम्रो यस्तो छ, त्यो हामीलाई बसको सिक्वेन्सहरू छ, अनि एउटा बसमा चाहिँ अलरेडी सुश्री सम्पत्ति लेखिएको हुन्छ कि, त्यो हाम्रो फिल्मकै सिनमा छ त्यो चाहिँ।
हजुर हजुर हजुर
सो त्यो चाहिँ हामीले फिल्मको जब हामी इनरोल गऱ्यौँ, मतलब सिनेमा सकिने बेला प्याकअप गर्ने बेलामा, त्यो बेलामा चाहिँ हामीले त्यो लेखेर अनि त्यसको अगाडि हाम्रो सिनेमाटोग्राफर अर्जुन तिवारी र म भएर अनि त्यो फोटो टाँसिएको फोटो खिच्छ।
हजुर हजुर। ए त्यसो भए त मार्केटिङ स्ट्राटेजी चाहिँ होइन।
होइन होइन, त्यो अहिले पनि त्यो बस घुमिरहेको छ अरे पोखरामा, हामीले स्टिकर टाँसेको चाहिँ निकाल्न सकेको छैन।
ए अझै घुमिरहेछ। हजुर, त्यसो भने चाहिँ मार्केटिङ पनि भइरहेको छ, आनन्दले भइरहेछ है।
भइरहेछ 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 भइरहेछ।
अनि अब त्यस्तै सबै हामीले फुटेजहरू हेऱ्यौँ होइन, सबै फोटोग्राफहरू सबै राम्ररी हेऱ्यौँ होइन, अनि त्यहाँ कतिपय नाचेको गाएको थियो होइन, एकदमै मेमोरेबल भयो मुमेन्टहरू।
मुभमेन्टहरू साह्रै हामी त सुटिङ सकेको थाहा भएन कि, अब कति कति बेलामा त यति हाँस्थे हाम्रो आर्टिस्टहरू, त्यो सिनहरू नै ब्रिफ गऱ्यो, सेटमा गयो, ल क्यामेरा रोल, ल एक्सन भनिसकेपछि एकअर्काको अनुहार हेर्थे, मरिमरि हाँस्थे।
हजुर हजुर। अबको 5-10 वर्ष पछाडि पनि सुश्री सम्पत्तिको कुन चाहिँ यस्तो एउटा इन्सिडेन्ट मेमोरेबल जुन तपाईँले कहिले पनि बिर्सिन सक्नुहुन्न?
घटनाहरू धेरै भएका छन् होइन, फिल्म बन्नु नि एउटा घटना जस्तो लाग्छ मलाई मन कुरा त।
हजुर,
अनि होइन, राम्रो घटना चाहिँ के भएको थियो भने मैले के अरे सुटिङ लगातार गर्दाखेरि बिहानदेखि उठेर बिहान 5 बजीदेखि उठेर बेलुकासम्म काम गर्दाखेरि उनीहरूलाई त्यो टेक्निसियनहरू विशेष गरी नुहाउनु पनि नपाउने, इभन आफ्नो लुगाहरू धुनुपर्ने होला उनीहरूलाई, धुन पनि नपाउने, लन्ड्री पनि नजिक थिएन।
त्यो अति नै राम्रो घटना। हजुर हजुर हजुर।
अब उनीहरूलाई त्यो अब केही पनि गर्न नपाउँदाखेरि कतिजना त सेटमा जाँदाखेरि अब हुन्छ नि एक किसिमले मोजा गनाउने खालको आफूलाई पनि फिल, हाम्रो फेरि सुटिङै त्यस्तै ठाउँमा भएको थियो कि एकदम त्यो त्यस्तो एरियामा भएको थियो, फोहोर फोहोर एरियामै सुटिङ भएको थियो।
फोहोरी गनाउने। हजुर हजुर
झन् त्यो त्यसको गन्ध पनि जिउमा पऱ्यो होला अझै होइन, त्यो धेरैलाई त्यो प्रब्लम भयो भने देखेँ थकित फेरि सबैजना टाढ।
हजुर
अनि मैले 15औँ दिन आएर 15 डेज जब पुग्यो सुटिङको, 15 डेज पुगिसकेपछि सब भोलिको लागि भोलि हामी यो ठाउँमा सुटिङ गर्ने भनेर सेड्युल सबै बनाइसकेको थियो, सबै भइसकेको थियो। अनि हामी बेलुका डिनर गर्न सबै किचनमा थियौँ, डिनर गर्न सबै बसेका थियौँ डाइनिङ रुममा।
हजुर हजुर
त्यहाँपछि त्यहाँबाट मैले भोलि सुटिङ हुँदैन, भोलि छुट्टी भनिदिएको, सबैजना यस्तरी मलाई साँच्चै सर किन के त्यो एउटा भित्रबाट उनीहरू खुसी पनि भए, होइन होला भन्ने जिस्कायो होला पनि पऱ्यो उनीहरूलाई।
हजुर हजुर। एकदमै भित्रबाट उत्साह। हजुर
अनि त्यो उनीहरूको एक्सप्रेसन म कहिले पनि बिर्सिन सक्दिनँ कि उनीहरूलाई के भयो भने एक दिन भोलि तिमीहरूलाई जहाँसुकै जाऊ होइन, आज बेलुका फेरि आज बेलुका तिमीहरू ड्रिङ्क गर्छौ गर, तर ओभर ड्रिङ्क नगर।
हजुर, फ्री। ओके।
अब भोलि आज बेलुका तिमीहरू मुभी जान्छौ जाऊ, मुभी गएर पोखरा घुमेको छैन होला यत्रो दिन भइसक्यो पोखरा आएको घुम, भोलि को कोलाई भेट्न जानु छ भेट, आफ्नो को कोसँग भेट्न जाऊ, होइन घरमा को यहाँ होटेलमै सुत्छौ भने होटेलमै सुतेर बस।
हजुर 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 हजुर।
त्यति भनिदिएको उनीहरू त सरप्राइज भयो, यसरी त कसैले पनि दिँदैन। अनि मलाई अचम्म के लाग्यो भने एज अ जर्नलिस्ट पनि मैले यो विषयमा कुनै बेला किन कलम चलाइनँ, किनभने रेस्ट त चाहिन्छ नि सबैलाई।
अभियसली। अब यसो ह्यान्डसम हुनुहुन्छ अलिकति होइन, so what you most like हुन्छ नि गर्ल्सहरूमा चाहिँ कतिको के के मनपर्छ हजुरलाई?
Thank you. गर्ल्स भनेको चिजै मनपर्छ कि मलाई। उनीहरू भनेको राम्री पनि हुन्, मनका पनि राम्रा हुन् र देखिने पनि राम्रा हुन् र उनीहरूलाई हेर्दाखेरि एउटा मलाई के लाग्छ भने झन् कम्प्लिमेन्ट्स दिए जस्तो लाग्छ कि मलाई चाहिँ।
हजुर हजुर।
कसैले कसैलाई हेर्छ भने कम्प्लिमेन्ट्स हो, बेस्ट कम्प्लिमेन्ट।
त्यो त हजुर हजुर।
र नराम्रो नजरले हेर्नु भएन, उनीहरूमाथि नराम्रो व्यवहार गर्नु भएन, जुन कुरा अहिले हाम्रो सोसाइटीमा आइरहेछ, विभिन्न किसिमका यो घटनाहरू घटिरहेछ, भर्खरका बच्चाहरूदेखि लिएर बच्चीहरूदेखि लिएर, त्यस्ता कुरा घटनाहरू चाहिँ घट्नु भएन।
गर्नु भएन। हजुर हजुर, अभियसली हजुर हजुर।
हेर्नु चाहिँ पर्छ, म हेर्छु।
घट्नु त भएन, हेर्नु चाहिँ पऱ्यो, हेर्नु चाहिँ नराम्रो नियतले चाहिँ हेर्नु भएन।
फेरि त्यसमाथि यो फिल्ड नराम्रो, यो फिल्डमा छु, ग्ल्याम छ यो फिल्डमा, ग्ल्यामको कारण पनि हेर्नै पर्छ।
हजुर हजुर, अभियसली। यही प्रसङ्गसँग म अर्को प्रसङ्ग जोड्न पाएँ होइन, एउटा कुनै पनि केटाले होइन एउटा केटीलाई एडमायर गर्नु भनेको it's a very beautiful thing होइन, तर त्यही एडमायर गर्दा गर्दै त्यही चिजलाई कसै कसैले नेगेटिभ रूपमा लिइदिन्छ होइन। यो हलिउड बलिउड गर्दा गर्दै हाम्रो कलिउडमा पनि यो ह्यासट्याग मिटु क्याम्पेन चलिरहेको छ होइन, हजुरको व्यक्तिगत रूपबाट आफ्नो ओपिनियन के दिन चाहनुहुन्छ यसमा?
यो मिटुको बारेमा मैले धेरै सुनेँ, धेरै पढेँ, मलाई थाहा पनि थिएन, यो 2-4 महिना अगाडि थाहा पाएको कुरा हो यो।
हजुर हजुर हजुर
मिटु भने म पनि, अनि हामी किन ह्यासट्याग म पनि भन्दैनौँ कि, किन अझै बुझ्न अलिकति मासमा जान्छ कि मिटु भन्दा के मिटु भन्ने जस्तो हुन्छ र ब्रान्डको नाम हो के हुन्छ।
हजुर हजुर हजुर
हाम्रो नेपालमा चाहिँ ह्यासट्याग म पनि भन्ने किसिमको जाउँ कि यो क्याम्पेन यसरी सुरु गर्ने पो हो कि, मलाई त्यस्तो लाग्छ।
हजुर
एउटा अर्को कुरा, एउटा साथीले, एउटा मिडिया साथीले लेख्नु भएको थियो, कुरा मिले इलु इलु नत्र मिटु भनेर कि, होइन, त्यो एउटा रमाइलो रूपमा फेसबुकमा लेख्नु भएको थियो।
हजुर हजुर हजुर
त्यो पनि हो, हाम्रो यहाँ त्यो पनि छ। र भोलि इन केस त्यस्तो घटना नदोहोरियोस्, मिटु म एप्रिसिएट गर्छु, कुनै पनि महिलामाथि दुर्व्यवहार हुनु हुँदैन, ह्यारेस हुनु हुँदैन कुनै पनि महिला या पुरुष पनि ह्यारेस भइरहेछ यहाँ कति ठाउँमा, होइन।
हजुर हजुर हुन्छ। हजुर
तर त्यो ह्यारेसमेन्ट भनेको चिजै नराम्रो चिज हो, बालबालिकादेखि लिएर ठुलो मान्छेसम्म, होइन।
हजुर अभियसली
त्यो चिजलाई म पनि यो किसिमको ह्यारेस भएको थिएँ भनेर जस्तै अगाडि आउनु, त्यो म त्यसलाई चाहिँ म ठुलो हिम्मत भएको मान्छे भन्छु कि हिम्मतवाली भन्छु म चाहिँ, होइन।
आउनु हिम्मत भएको कुनै पनि छोरी चेलीले एउटा वुमनले बाहिर निस्केर यो कुरा गर्नु भनेको धेरै ठुलो कुरा हो।
छोरी चेली त्यसरी आउनु हो, त्यो ठुलो ऊ चाहिन्छ, गट्स चाहिन्छ, त्यसलाई चाहिँ अगाडि आउनलाई ठुलो हिम्मत चाहिन्छ, होइन।
हजुर चाहिन्छ अभियसली।
त्यो हिम्मत दिएर आउनु सबभन्दा ठुलो कुरा हो। र हिम्मत दिएर आउँदाखेरि यो चिजलाई कसै कसैले मिसयुज नगरिदियोस्।
हजुर हजुर हाम्रो मुभी चलाउनलाई हाम्रो पोलिटिक गरेको भन्दा पनि धेरै गाह्रो पर्छ भन्छन् होइन। हजुरको मुभीको प्रड्युसरहरू जति पनि हुनुहुन्छ, हजुर हुनुहुन्छ, हजुरलाई के लाग्छ यस्तो उयसमा भ्यू आफ्नो?
जस्तो पोलिटिक्स चाहिँ जुन क्षेत्रमा पनि हुन्छ, होइन, खुट्टा तान्ने खेल जहाँ जहाँ पनि चलिरहेको हुन्छ, अझ नेपालमा त अझै बढी चलिरहेको हुन्छ, हाम्रो एसिया साउथ एसियन कन्ट्रीमाहरूमा त झन् बढी छ जस्तो लाग्छ मलाई।
हजुर जहाँ पनि हुन्छ। हजुर बढी छ। हजुर हजुर
अनि त्यो कारणले गर्दाखेरि यहाँ चाहिँ बोली व्यवहार मिठो गर्नु पर्यो, सबैसँग राम्रो सम्पर्क गरियो भने त्यो सायद नराम्रो पोलिटिक्स भन्ने कुरा नराम्रो चिज चाहिँ होइन, होइन, आफै नराम्रो चिज चाहिँ होइन, तर त्यसलाई राम्रो तरिकाले व्यवहार गर्न सकियो, त्यो पनि पोलिटिक्स हो।
हजुर नराम्रो चिज होइन, आफैमा नराम्रो चिज त होइन। हजुर म आफै हजुरको सुश्री सम्पत्ति फिल्म हलसम्म म हेर्न गएँ भने मैले त्यहाँनिर 2 घन्टा बिताउँछु होइन। त्यस पछाडि म हलबाट निस्किसकेपछि ममा, मेरो समाजमा, हाम्रो समाजमा के चेन्जेसहरू आउँछ आफ्टर वाचिङ यो मुभी?
चेन्ज आफैबाट हुने हो।
हजुर
कसैले नारा दिँदैमा, भाषण गर्दैमा, सिनेमा हेर्दैमा, गीत सुन्दैमा सोसाइटी चेन्ज हुँदैन।
हजुर हजुर
त्यो चेन्ज आफैबाट हुनुपर्छ। मैले यो चिज हेरेको छु, यो चिज देखेको छु, अब म यसबाट अलिकति आफूले यसमा चाहिँ म के गेन गर्छु भने लिने चाहिँ आफूले हो।
हजुर हजुर लिने त आफूले हो होइन, तर मुभी झलक्क हेर्दैखेरि होइन आफैमा आफै अब्जर्भ हुने के, जस्तो एउटा कटनमा पानी जसरी अब्जर्भ हुन्छ नि, त्यो कटन त्यहाँ राख्ने बित्तिकै अब्जर्भ हुन्छ नि। म 2 घन्टा त्यो मुभी हलबाट निस्किसकेपछि मैले के चाहिँ आफै अब्जर्भ गर्छु त त्यो पार्ट?
अब त्यो त कस्तो हुन्छ नि, सिनेमामा धेरै धेरै चिजहरू छ, सोसाइटीको रियालिटी छ, अब केही व्यक्तिहरूको सपनाहरू छ, त्यसमा सपना देख्दाखेरि के हुन्छ, अथवा सिनेमामा धेरै सपना देख्दा के हुन्छ र धेरै कुराहरू नपाउँदाखेरि के हुन्छ, त्यो कुराहरूको चाहिँ सेरोफेरोमै छ सिनेमा।
हजुर हजुर हजुर
त्यही भएर त्यो किसिमले हेर्दा सुशील सम्पत्ति हेर्दाखेरि चाहिँ हेरेर निस्किँदाखेरि त्यो उसले के गेन गर्छ कि कुन क्यारेक्टरलाई उसले आइडल मान्छ, हरेक अडियन्सको आफ्नो सोचाइ हुन्छ, होइन, सबैले आफ्नो किसिमले हेरेर हुन्छ।
सोचाइ हुन्छ अभियसली,
कसैलाई कुनै पनि क्यारेक्टर मन नपर्न सक्छ, सिनेमा नै मन नपर्न सक्छ, कसैलाई वाउ यो सिनेमा त मेरो लागि अहिलेसम्म हेरेको सबभन्दा बेस्ट हो भन्ला, कसैले चाहिँ एभरेज छ ठिकै छ भन्ला।
मन नपर्न सक्छ अभियसली। हजुर बेस्ट हजुर
मलाई त्यो अनि कसैले एउटा क्यारेक्टर पिक गर्ला, म त्यो क्यारेक्टर एकदम मन पऱ्यो, अर्कोले अर्को मान्छे पिक गर्ला, अर्कोले गीत सुन्ला, उसले के चाहिँ लिन्छ अब्जर्भ गर्छ, त्यसमा भर पर्छ। जस्तो कटनमा पनि हाल्दाखेरि अब तपाईँले चारतिर चारवटा कलर, चारवटा कलर, चारवटा कलरतिर अब्जर्भ गरेर त्यो कटनको कलरै चेन्ज हुन्छ नि त, होइन, त्यो किसिमले हुन्छ।
हजुर कलर चेन्ज हुन्छ। हजुर।
त्यो भएर कुन चाहिँ चिज उसले अब्जर्भ गर्छ त्यसमा भर पर्छ कि।
सो वेल गाइज, हामी कार्यक्रमको अन्त्यतिर पनि आइसक्यौँ। मैले सबै कुरा भन्न भ्याएँ या भ्याइनँ होइन, मैले कति छोडेँ पनि होला, कति उयो पनि गरेँ होला। एउटा अग्रज हजुर व्यक्ति हुनुहुन्छ, हजुरले केही भन्न चाहनुहुन्छ, मलाई एक्सपेक्ट केही गर्नुहुन्छ?
अघिसम्म ह्यान्डसम भनेर अहिले अग्रज भनिदिएको। ओके, मैले खास जस्ट किडिङ है, जस्ट किडिङ।
होइन अलिकति।
एउटा के भने मैले जस्तो कुरा यो जति कुरा यो प्रोग्राम अहिले तपाईँले जुन प्रेजेन्ट गर्नुभयो, मलाई जुन किसिमले कुराकानी सोध्नुभयो, रमाइलो पनि लाग्यो।
हजुर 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 हजुर
जस्तो अहिले पार्ट 2 सिक्वेलको ट्रेन्ड छ, हामी इन्टरभ्यूको सिक्वेल गरौँला फेरि, होइन, अर्को इन्टरभ्यू गरौँला, होइन।
हजुर हजुर अर्को गरौँला। हजुर हजुर
अलिकति अब जुन अघि कुरा गरेको थियो नि कपासको पानी अझ निचोर्नै बाँकी छ, अझै फेरि ट्रेलर आएपछि फेरि गफ गरौँला, होइन, फेरि गसिपिङ गरौँला, होइन।
निचर्ने बाँकी छ, त्यो हामी मुभीको ट्रेलर आइसके पछाडि फेरि गर्छौँ। हजुर हजुर अझै अझै मजाले गर्नुपर्छ।
अझ गसिपिङ अझै मजाले भएको छैन क्या, अझै आउनु भएको छ, होइन, ट्रेलर आओस् कुरा काट्ने भन्छौँ नि, होइन, सिधै हो नि, कुरा काट्ने छ, ठेट भाषामा कुरा काट्नेछौँ, त्यस बेलामा कुराकानी गरौँला।
ट्रेलर आओस् न, हामी त्यसको कुरा काट्ने छौँ अभियसली पनि। त्यही नेपाली ठेट भाषामा बोल्दाखेरि। हजुर
तर जति पनि कुराहरू भयो अभियसली मलाई खुसी लाग्यो, राम्रो लाग्यो।
हजुर हजुर
अनि जुन किसिमले मलाई प्रेजेन्ट गर्नुभयो, जुन किसिमले मलाई मेरा कुराहरू राख्न दिनुभयो।
हजुर,
वास्तवमा मजा आइरहेछ, वास्तवमा रमाइलो लागिरहेछ, साँच्चै रमाइलो लागिरहेछ।
साँच्चै नै मजा आयो। अनि अब हजुरलाई अरू केही कुरा हाम्रो दर्शकहरूलाई केही भनिदिन चाहनुहुन्छ?
अब भन्नुपर्ने त धेरै कुराहरू छ उहाँहरूलाई होइन, तर एउटा कुरा के मलाई एउटा कुरा भन्न मन लाग्यो, यो चाहिँ सुश्री सम्पत्तिको अहिले हामीले कुनै पनि त्यस्तो क्याम्पेन अथवा कुनै किसिमको पब्लिसिटी क्याम्पेन एकदम लार्ज स्केलमा सुरु गरिसकेको छैनौँ।
अब भन्नुहोस् न। हजुर
तर म दर्शकहरूलाई सिधै भन्न चाहन्छु, एउटा अहिले यहीँबाट मैले सोचेँ, अचानक सोचेँ, एउटा काम गरौँ न त, के अरे सुश्री सम्पत्तिको टिमसँग उहाँहरूलाई सिनेमा हेर्न मन लाग्यो होला, कतिजना सलोनको फ्यान हुनुहुन्छ होला, कतिजना सारा सिरपाइलीको फ्यान हुनुहुन्छ होला, कतिजना अब विनोदको फ्यान हुनुहुन्छ होला, उहाँहरूसँगै बसेर सिनेमा हेर्दाखेरि उहाँहरूलाई अवश्य पनि रमाइलो लाग्छ होला।
हजुर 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 हजुर,
त्यही भएर मैले चाहिँ एउटा के भन्यो भने सुश्री सम्पत्ति टाइटल जुन छ फिल्मको, यो टाइटलको मिनिङ के हुनसक्छ, मेरो क्वेसन यो एउटा नोट अथवा यो सुश्री सम्पत्तिको पेजमा लेख्दै पनि भयो, यो टिभीको पेजमा लेख्दै पनि भयो, उहाँहरूले कमेन्टमा गएर लेख्दै पनि भयो, तर यसको टाइटलको मिनिङ जे हुन्छ उहाँहरूमध्ये जसले मिलाउनुहुन्छ त्योमध्ये एकजनालाई हामी छनौट गर्नेछौँ होइन।
अभियसली। हजुर हजुर, त्यसमा चाहिँ सर्ट एउटा नोट अथवा एउटा कविता लेखिदिनु पर्यो, कमेन्टमा गएर लेख्दै पनि भयो। हजुर हजुर
छनौट गरेर उहाँलाई चाहिँ अब उहाँहरू यदि काठमाडौँमै हुनुहुन्छ, यहीँ हुनुहुन्छ भने प्रब्लम भएन, नेपालमै हुनुहुन्छ कतै हुनुहुन्छ भने प्रब्लम भएन, तर बाहिर हुनुहुन्छ भने उहाँले कसैलाई ट्रान्सफर पनि गर्न सक्नुहुन्छ यो।
हजुर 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 हजुर
तर यो फिल्म हेर्ने हामी सँगै बसेर हेर्ने वातावरण मिलाउनेछौँ, उहाँलाई फ्री टिकट दिनेछौँ, कतिजना 4-5 जनालाई हामी फ्री टिकट दिन सक्छौँ, 5 जना जतिलाई होइन।
हजुर हजुर।
त्यसपछि त्यो टिकट लिएर उहाँहरू हामी टिमसँगै बसेर सिनेमा हेर्न सक्नुहुनेछ। र सुश्री सम्पत्तिको मिनिङ के होला यो कुरा चाहिँ यहाँहरूले लेख्नु पर्यो।
वेल सुब्राजी, आज हामीले धेरै रमाइलो कुरा गऱ्यौँ, गसिप गऱ्यौँ, एकदमै रमाइलो भयो, अविस्मरणीय भयो यो समय हामी दुईजना बिचको आज यो कुराहरूले गर्दाखेरि एकदमै रमाइलो भयो।
एकदम रमाइलो भयो। हजुर हो,
हजुर हाम्रो सोमा आइदिनु भयो, त्यसको लागि एकदमै धेरै धन्यवाद। अनि हजुरको सुश्री सम्पत्तिको लागि पनि एकदमै अल the best भन्न चाहन्छु, राम्रो गरेर जाओस् त्यो फिल्मले, अझ हजुरले नयाँ नयाँ मुभी बनाएको हामीले हेर्न पाऊँ।
thank you, thank you very much. हजुर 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 हजुर, thank you very much. यहाँहरूले बोलाउनु भयो, आएँ, यो गफ गर्न पाएँ, मलाई पनि खुसी लाग्यो।
हजुर,
Thank you audience, यहाँहरूलाई पनि thank you very much. अब तपाईँहरू मेरो भगवान् हो के र, यहाँहरूले आएर हेरिदिइहाल्नुहुन्छ फिल्म होइन,
अभियसली यत्रो भनिसके पछाडि त हेरिदिनुहुन्छ नि त उहाँहरू आएर।
हेर्नै पर्छ, हेरिदिनुहुन्छ। हजुर,
हस् हस् सुब्रत thank you.
हस्, thank you.
Well guys, आज म हाम्रो यो सेगमेन्टको एकदमै अन्तिम समयमा छु, तर this is not the end. म अर्को एपिसोड पनि लिएर सुन आउनेछु। त्यति बेलासम्मको लागि योहो टिभीलाई माया गरिदिनु होला, share, subscribe and bell icon दबाइदिनु होला। So till next time, take care, bye bye, have a good day.